सत्ता राजनीतिमा असफल भएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ रणनीति बनाएर अघि बढ्ने भएको छ। दुई दुई पटक सत्ता राजनीतिमा असफल भएको रासोपा नयाँ रणनीति लिएर जनताको बीचमा जाने भएको हो। रासोपा सभापति रवि लामिछानेको सक्रियतामा पार्टी कार्यालय चमतीमा कार्यशाला आयोजना गरिएको छ। सत्ता राजनीतिको तितो अनुभव हासिल गरेको रासोपालाई जनजनमा लैजान विभिन्न 6 समूह बनाएर छलफल भइरहेको छ। शुक्रबारदेखि समूहगत छलफल समेत सुरु भएको छ। 6 समूहका कमान्डरले जिम्मेवारी अनुसार कामको थालनी गरेका छन्। पार्टीका केन्द्रीय नेताहरूलाई विभिन्न समूहमा राखेर फरक फरक जिम्मेवारी दिइएको छ। 6 समूहमा विचार समूहको टोलीका नेता शिशिर खनाल रहेका छन्। संगठनमा भरतमणि देवकोटा, अभियानमा क्रान्ति सिका धिताल, मूल्य मान्यतामा खुशबु सरकार श्रेष्ठ, संसदीय मामिलामा सोभिता गौतम, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लबको समूहमा नेता अतिन्द्र दाहाल रहेका छन्। शुक्रबारदेखि समूहका नेताहरूले कार्य सुरु गरेका छन्।
यो दुई दिने बन्द कार्यशालामा एउटा नयाँ बाटो, अझै भनौँ पार्टीलाई अलिकति पार्टी कसरी जान्छ भन्ने कुरा चाहिँ यो दुई दिने बन्द कार्यशालाले चाहिँ एउटा भावी हामीलाई चाहिँ एउटा मार्ग दिनेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
जिम्मेवारी अनुसार नेताहरूले पार्टी सदस्यलाई प्रशिक्षण दिने र जनताको बीचमा पठाउने तयारी छ। विचार अन्तर्गतको समूहमा अर्थ राजनैतिक एजेन्डा र शासकीय स्वरूपबारे छलफल सुरु भएको छ। संगठन समूह अन्तर्गत कस्तो संगठन, कत्रो संगठन, right to recall, primary party र जनरल इलेक्सन, राष्ट्रिय भेलाबारे छलफल गर्ने तयारी छ। मूल्य मान्यता, दलको आचार संहिता आदिबारे छलफल भइरहेको छ। संसदीय मामिला अन्तर्गतको समूहमा सदनमा उठाउनुपर्ने जनताका 5 मुद्दाको छनौट, विभागहरूको सहकार्य समन्वयबारे छलफल हुनेछ। लिडरसिप एकाडेमी समूहमा लिडरसिप एकाडेमी, क्यान्डिडेट क्लब र प्राइमरी इलेक्सनबारे छलफल हुने बताइएको छ। अभियानमा पार्टीको कोष वृद्धि, पार्टीको 3, 6 र 12 महिने रणनीतिबारे छलफल हुने तय छ। यसले रासोपालाई थप बलियो बनाउने र नेपाली राजनीतिमा स्थापित गर्न मद्दत पुग्ने रासोपाको विश्वास छ। विक्रमसम्म 2079 मङ्सिर 4 को चुनावमा नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपा पछिल्लो समय पार्टीको आन्तरिक विवाद र जनभावना विपरीत सत्तामा गएको भन्दै समर्थक निराश छन्। तर अहिले भने 21 सिटसहित रासोपा संसदमा प्रतिपक्षको भूमिकामा छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।